झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु।
मेरो जुत्ता केमा हाल्यो?
अनि आज चाहिँ दसैँको डे 2 हैन। अनि आज चाहिँ हामी कहाँ जान लागेका छौँ?
Hello नमस्ते, we are going to Jhapa Birtamod.
Jhapa. अनि हाम्रो चाहिँ झापा टिका लाउन जाने तयारी हुँदैछ हैन।
Yes. जुत्ता खै कहाँ हालेको?
अनि यहाँ बुवा हुनुहुन्छ।
पहली चिट्ठी।
कोको बाई बाई। ल लागियो हामी झापातिर।
ल हामी चाहिँ अहिले चाहिँ बिर्तामोड आइसक्यौँ फुपूकोमा। अनि अब यहाँ टिका लाउनु लागेको, टिका लाएर अनि यहाँबाट चाहिँ उता आमाको घरमा जान्छौँ। आमा चाहिँ काठमाडौँबाट अहिले फ्लाइटमा आउँदै होइसिन्छ अरे, अलिकति ढिला भयो आमाको, डिले भयो अरे फ्लाइट, त्यही भएर हामी यहाँ सकिवरी जान लागेको। अनि हाम्रो झापाको गाउँको घर जान लागेको। यहाँ छन् यस्तो त्यता हेर, यता आइज न। खै टोपी तिम्रो कपाल हिजो जस्तै भइरहेछ, त्यो बिचमा कहाँबाट दुलो परेको कपाल थाहा छैन। यो हेयर कट काटेर खत्तम पारेर
के दुलो परेछ?
हिजो पनि त्यस्तै सबै फोटो बिग्रेर। ल स्तुति पनि रेडी भइसकेको छ सेकेन्ड डेको टिकाको लागि।
रोशनीले दिएको।
रोशनीको गिफ्ट लाएर, रोशनीले पनि सेम लगाएको रहेछ टिकामा, मैले देखाएको थिएँ, सुहाएको थियो एकदम।
ए हो।
शान्त मरदरे सतीन्ति कुन्ती सुतेषु ज्ञाने विधे प्रबोधिलोकं नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सदा दर्शन केशव सदा प्राप्ति देवलोकेको सदा जीवी सदा सुखी। मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्यं देवलोकेको सदा देवी सदा सुखे।
होइन गर्मी त्यति साह्रो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। देवकल्पतानि तेजोवृद्धिफलं तस्मन्दरी कल्याणं तिरगुण्डिकुमार्दनम्।
बिर्ता
मम्मीले चटपटे चाहिँ पाउनु भयो। मलाई चम्ची मात्रै दिएको छ।
बजारको चटपटे देखा त कस्तो छ, सुक्खा चटपटे रहेछ होइन, मिठो।
यमी। मिठो।
दसैँमा चटपटे खाइरहेछन् केटीहरू।
मम्मी।
मिठो
यमी। मिठो।
मिठो। चटपटे खाँदै अब बिर्ता बजारबाट हामी लाग्यौँ।
यस्तो छिटो पुग्नु भएको?
ल मेरो 10 जना काका बाउ मध्येको एकजना काका, अब कुन काका भन्नु भने त मार्छन् अहिले फेरि। कुन अङ्कल? जन्तरे, जन्तरे काका मेरो। सबै आछन् त ऊ। ए यहाँ त सरप्राइज माथि सरप्राइज। सिर्जना, रेजिना आन्टी हुनुहुन्छ? थपलिया चोक, यस हेर्दै हिँड्नुपर्छ। हामी गोलदाप स्कुलदेखि ठिक अपोजिटमा छौँ। यहाँ हाम्रो आज हिरो पनि भेट भएको छ। यता भुँडी ढल्काउने मान्छे। कमेडी क्या हाम्रो दिपेश अङ्कल साह्रै कमेडी हुनुहुन्छ। ल
थोरै जेन्जी छैन नि, गनसन खोसिदिएर अहिले।
ल यता गोलदाप आउने बित्तिकै फर्स्टमा बाटो पऱ्यो अङ्कलकोमा।
जोडी जोडी
लागेर
छैन एक्लै पनि लाउँछु होइन, जोडी हुने त चट्ट सँगै बसेर।
त्यही भने।
किन भन्छ माथि गरेको बाबा नै हो क्या बिगार्ने त, आफूहरूले आफै बिगार्छ।
नसुते अरे।
बिहान सबेरै उठे न धेरै नसुते।
नजान्नेले चाहिँ रेकर्ड गरेर राख्नु पर्ने नि हो, बजाइदियो अनि
हाम्रो काकाहरूकोमा बुवा आमा टिका लाग्यो नि, पण्डित हो नि त। म ए अङ्कलले म साइडमा बसेर
मलाई पनि त्यो म्युजिक ट्युन त आउँछ कि त्यो ठ्याक्क एक्ज्याक्ट वर्ड चाहिँ आउँदैन।
अशुद्ध भयो भने त अहिले लाग्दैन, त्यही भएर दिनु हुँदैन क्या। त्यो भन्न त आउँछ कि अशुद्ध भयो क्या। अशुद्ध भयो भने के हुन्छ? आशिक लाग्दैन। त्यो दिनुहुन्न के। शब्द अशुद्ध हुन्छ।
छोराछोरी भान्जा भान्जीलाई सबैजनालाई।
अनि खतम भएन।
त्यही भएर
होइन, उल्टो पाल्टो भयो भने, उल्टो पाल्टो भयो भने खतम भयो नि त नि।
मामा कताबाट के भन्नुहुन्छ हुन्छ?
जान्नेले मात्रै, शुद्ध बोल्नेले मात्रै भट्याउनु पर्छ भनेको।
छोरीलाई
होइन, पहिला खास त छोरीलाई नै हो।
छोरी खास हो नि होइन, अन्त ज्वाइँ भने खास हो।
यसो त छोरी त छोरी नै हुन् नि, तर पनि अब ज्वाइँ भनेको विशेष हो नि त।
ए अँ।
त्यही
एकछिन टाइम दिनुभयो त।
के?
होइन हौ, यहाँ
कहाँ नाति एकछिन यता राख, कहाँ उता आयो?
मिलेर बस्यो अहिले।
उल्टो कहाँ त्यसरी हुन्छ यार नातिले यतैबाट।
सबैभन्दा सानो नातिलाई त बुवालाई त यार भनिदिनु हो त नि हौ।
अनि साथी हो नि त।
साथीभन्दा ठुलो भइसक्यो। साथीभन्दा माथि
मजा
खसी त उहिले खाइयो होला नि
कान्छी आइसक्यो। हजुरको कुरा हुँदै थियो क्या अनि।
त्यस्तै हुनुहुन्छ।
पुष्पे दाइकी छोरी र यो त एकै दिन उडेका नि, एउटै प्लेनमा उडेका आयुषसँग।
यो चाहिँ यो र आयुष
आदि बाटोसम्म।
आएको छ।
पास गरोस् अनि बिहे गरोस्
होइन, अनि विदेश
म त अनि बिहे गरोस् भनेर त्यस्तो तिमीलाई छोड्दै गएँ गर्ने होला।
बसेको अनि 2 बजे मात्रै, 1 बजे 12 बजे 1 बजे मात्रै उडाएको।
आमा आएर हामी वरिपरि आमालाई हेरेर बसेको।
गर्मी भएन आमा, यसले गर्मी भएको छैन।
आमालाई पनि गाह्रो छ है, काठमाडौँमा सबै लगाइदिएर फेरि यहाँकालाई लाउन आइपुग्नु पर्यो होइन।
ल गाइज, हामी चाहिँ यहाँ आइसकेको छौँ, चक्ला होइन ठाउँको नाम चाहिँ।
गाउँमा धेरै बस्न नपाउने भयौँ यहाँ आएपछि। हाम्रो अलिकति प्लान झन्डै रह्यो, प्लान चेन्ज भयो। के प्लान भने चाहिँ अर्को भ्लगमा भनौँला होइन। त्यही भएर हामी चाहिँ आज नै
सबै टिका सिद्ध्याउनु पर्ने छ।
फुपूकोमा आज नै फर्किनु पर्ने भयो। यहाँ चाहिँ टिका सिद्ध्याउनलाई हामी सबैकोमा हिँड्दैछौँ। अब यहाँ हाम्रो कान्छा काकाकोमा, हाम्रो यहाँ मूल घरमा त्यहाँ जाँदैछौँ।
घाँटी पनि स्यासा भइसक्यो, टिका लाउँदै हिँड्दै टिका लाउँदै हिँड्दै भइरहेछ, रमाइलो भइरहेछ होइन। त्यही हो, हाम्रो दसैँ यस्तै हुँदैछ। हजुरलाई कस्तो लागिरहेछ?
सबैको त्यस्तै हुन्छ, रसमा हुन्छ होइन।
यसपालि चाहिँ अझै हामी अलिकति हतार भयो होइन।
ल यहाँ हामी चाहिँ हाम्रो चाहिँ यहाँ मूल घरमा आएको।
खोकी पनि लाग्दैछ अलिअलि, हिँड्दै पनि छौँ।
ल आन्टी दर्शन, अङ्कल दर्शन।
हामी त 1 बजे आइपुगेको।
ठिकै छ बुवा, ठिकै छ। सानो मुवाले टिका लगाइदिँदै होस् हामीलाई। देखाइदिन्छु। अँध्यारो आयो कि लाइट उता एन्टी लाइट पऱ्यो। कान्छु कसले टेकिदियो? यस्तो होइन नि त, यो त यस्तो होइन नि त। पखाइ म तिमीलाई देखाइदिन्छु।
यो त चक्लेट होइन नि।
ए को रहेछ यहाँ?
को हो? एन्टी लाइट पऱ्यो।
लगाइहाल्नु, मम्मीहरू पनि आइपुग्नु भयो।
गलेर हैरान
दिदी भन।
ऊ अर्कैतिर सम्झिन थाले अनि त्यता बेसी।
अनि भिनाजु खोइ? भिनाजु
म चाहिँ को अरे भनिदेऊ त।
अनि भिनाजु खोइ?
ए भिनाजु
होइन, होइन है।
भिनाजु होइन, को हो भिनाजु? देखाऊ त भिनाजु।
ल है ल है, अबि उल्टी जाउँ भोलि।
भित्र छिरेर बाहिर निस्केको।
तान्यो भने म तेरो तानिदिन्छु।
हजुर डिममा काम गर्नु खानु भएको स्न्यापमा अन्ली फुड।
तलबाट चाहिँ म त खानै गएको।
अड्डी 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 चाहिँदैन, नचाहिने मान्छे।
व्यस्त
धरानी।
सूर्य सन्त भने बल मलगरे सत्यन्त कुन्ती सुते सज्ञानी विदुरे भाति पङ्क्ति
मेरो बर्थडे कसैलाई यहाँ थाहा छैन।
यो चाहिँ बोल्दै
हामी राति राति के छ?
Happy birthday.
Birthday to you. Birthday to you.
त्यही भएर छिट्टै गरेको क्या, सुत्दै हाल्नुपर्छ भनेर।
My God,
cake नपाएर फेरि कहीँ दसैँको बेलामा
दुई जम्मा।
ओए, अनि कहाँ खोज्यो भने अहिले
के भएर त्यो टिका लगाएको थियो कल
पाउँदैन।
याद गरिरहेको रहेछ यसले, त्यही भएर call.
Thank you so much, मेरो बर्थडे यति स्पेसल बनाइदिएकोमा। म त सोचेकै थिइनँ।
बल्ल बल्ल केक मिलो भन्नु नि स्तुति। धन्न।
कहिले कहाँबाट गर्यो?
टिका कल गरिरहेको हुन्छ नि, कि टिका बेला कल गरिरहेको
त्यसले नोटिस गरेको।
Thank you, thank you so much सबैजनालाई। को कसको हो यो प्लान चाहिँ?
मेरो खाने चाहिँ ब्ल्याक
बिराजुलाई थाहै छैन होला।
के हो मलाई, म हामी पो खुवाइदिनु पर्यो त।
खोकी लागिरहेछ।
तिमीलाई पो खुवाइदिनु पर्ने हो त।
अलिकति मात्रै भयो, सबैले त्यही।
खाऊ न खाऊ।
सबैले त्यही। खोकी लागेको छ क्या धेरै खानु।
यही छोरी। म त ल मलाई मुख धोइसक्नु भएर बिचरा अरू अरू दलले मलाई स्किन केयर भइसक्यो होला नि त।
भर्खरै। ल, thank you, ल।
थोरै मात्रै।
अझै अरे हौ राति। भोलि बाटोमा खानु न। क्रिम।
तर कस्तो क्रिमी रहेछ नि।
धेरै क्रिम रहेछ। ल खाऊ अब।
हाम्रो भोलि स्पेसल टुर छ, त्यही भएर सुतिहाल्नु।
एक स्लाइस दिन्छ न।
स्पेसल टुर आजको मेरो बर्थडे यति स्पेसल बनाइदिएको दसैँमा पनि भयो। अब धेरै नखाउ राति।
एक स्लाइस दिन्छ न।
लागोस् त बर्थडेमा के हुन्छ?
अलिक खोकी भर्खर बाबुले अदुवा र बेसार पकाएर खुवाएको अहिले
लागिसकेको खोकी। तपाईँ खाने भयो दिदी?
भयो भयो, म त नखाने।
बिराजु
अँ भयो।
फ्रिजमै लगेर हालिदियो अब।
यिनीहरूले चाहिँ मलाई 12 बज्न लाग्दा चाहिँ बर्थडे केक पनि कटाइदिए। सुत्नलाई रेडी भएको, किनभने भोलि चाहिँ हाम्रो टुर छ। अनि thank you so much सबैजनालाई मेरो बर्थडेलाई स्पेसल पारिदिएकोमा। दसैँको भोलिपल्ट भए पनि सबैजनाले चाहिँ दिउँसो सल्लाह गरेर केक नपाएर अरे, अहिले सबै बन्द छ नि त, केक नपाएर अरे यताउति एरेन्ज गरेर बहिनीहरू स्तुति मिलेर केक गरे रहेछ। म चाहिँ जस्ट पल्ट्या मात्रै थिएँ कि ओछ्यानमा सुत्न पऱ्यो भनेर, स्तुति र बाबु त्यहाँ छ। अनि सुत्नलाई यसो पल्टेको मात्रै थिएँ, ठ्याक्कै केक आइपुग्यो, केक कटिङ पनि भयो। अनि thank you so much हजुरहरू सबैजनालाई, किनभने थाहा छ मलाई हजुरहरूले मेरो बर्थडे विस गरिहाल्नुहुन्छ। भोलि चाहिँ यो भ्लग बिहानै हालिदिउँ ल, भइसक्यो। अनि हाम्रो भोलि चाहिँ टुर छ, किनभने हामी धरानबाट फिक्सै थिएन, हाम्रो अलिअलि कुरा चाहिँ भएको थियो। अनि यहाँ हाम्रो बाबा दिदीको फ्यामिली, सृजनाहरूको फ्यामिली चाहिँ टुर जानेवाला भनेर अस्तिदेखि नै थियो। अनि हामीलाई पनि जाउँ जाउँ भनेर, तर अहिलेको मौसम अनि अस्ति हामी काठमाडौँबाट आउँदाको अनि यताउति सम्झेर हामी चाहिँ अहिले नजाने होला भनेको। फेरि अहिले चाहिँ अब स्तुतिको पनि छुट्टी छ नि त, अनि यहाँ आएपछि ठ्याक्क कुरा मिल्यो। अनि हामीले चाहिँ खासमा यता आउँदाखेरि चाहिँ यहीँ इलाम, अब प्रायः झापा आएको बेलामा हामी इलाम, अब यहाँ सबै बहिनीहरू पनि भेला भएको छ, अनि यतै कन्याम कतै जता भए पनि जाने चिसो ठाउँमा एक रात भनेर हामीले खासमा एउटा एउटा चाहिँ लिएर आएको छौँ है लुगा, एउटा एउटा ज्याकेटहरू सबैलाई हालेको छौँ। तर अब हामी चाहिँ हाम्रो भोलि चाहिँ अलिक टाढै टुर जाने कुरा भयो। कहाँ जाँदैछौँ हामी?
कहाँ जाँदैछौँ भने चाहिँ बिस्तारै हजुर
भोलिको भ्लगमा थाहा पाउनुहुनेछ होइन, हामी कहाँ जाँदैछौँ भनेर चाहिँ। हजुरहरू कोही भेट्नेवाला हुनुहुन्छ भने चाहिँ भन्नुहोला, हामीलाई फलो गर्नुहोला। इन्स्टाग्रामतिर हामी यसो रिल्सहरू हाल्दै जान्छौँ, फेसबुकमा फलो गर्नुहोला स्तुति इन्टरटेनमेन्टमा होइन। बुढाबुढी भ्लग छ हाम्रो त्यो फेसबुक पेज भइसक्यो,
स्तुति इन्टरटेनमेन्टमा आइहाल्छ नि,
स्तुति इन्टरटेनमेन्टमा थाहा पाइहाल्नुहुनेछ। फेसबुक पेजतिर पनि इन्स्टाग्रामतिर पनि हामीलाई फलो गर्दै गर्नुहोला, हामी कहाँ गयौँ कहाँ पुग्यौँ भनेर चाहिँ। हाम्रो चाहिँ अलिकति लङ टुर नै हुनेवाला छ, अनि फिक्सै भइसक्यो। अनि लुगाहरू खासै लिएर आएको थिएनौँ, अब 2-3 दिन झापा बस्ने अनि यताउति झापाको यताउति प्लेस घुम्ने भनेर हामीले चाहिँ लिएर आएको थियौँ। अब ठिकै छ, जे छ त्यसैमा गुजारा गर्नु पऱ्यो होइन। मेरो कपालमा यिनीहरूले स्प्रे दलिदिएर राति हुँदा चिसो लाग्छ होला, खोकी लगाएर बल्ल बल्ल निको हुँदैछ अलिअलि।
दुईजना त्यहाँ सुतिसक्यो। ल गुड नाइट, गुड नाइट। अब चाहिँ हामी सुत्छौँ। अनि त्यही हो, thank you so much हजुरहरूलाई पनि मलाई बर्थडे विस गरि नै हाल्नुहुनेछ त्यसको लागि। यो चाहिँ भ्लग चाहिँ मेरो बर्थडेकै दिन आउँछ होइन। अनि हामी चाहिँ अहिले चाहिँ धरानमा छैनौँ, हामी चाहिँ धरान बाहिर छौँ।
ट्याक्कै बर्थडेकै दिन आउँछ।
त्यही हो। अब भोलि कहाँ जाँदैछौँ, भोलि चाहिँ एकदम बिहानै अर्ली मर्निङ उठ्नु छ। अहिले 12 बजिसक्यो, उठेर हामी कहीँ जाँदैछौँ, त्यो चाहिँ अर्को ब्लगमा हेर्नु होला। अब अहिले चाहिँ यहीँ नै बिदा माग्छौँ, किनभने हामी यही टुरको लागि भनेर उता तल झापा उता गाउँको घरमा पनि बस्न पाएनौँ।
Bye bye, good night.
सबैजनालाई त्यहीँ छोडेर हामी चाहिँ आउनु पर्यो। अब त्यही भन्न चाहेँ। अब चाहिँ
तर टिका सबैतिर भ्याइयो नि त।
टिका चाहिँ एकदम रातिसम्म हामी अघि भ्याएर 9-10 बजीतिर यहाँ आएको, लुगासुगा प्याकिङ गरेर अहिले त्यही हो। अब सुत्ने भनेपछि यसरी केक कटाइदिएँ, कपाल चिसो भयो। ल अब अर्को ब्लगमा भेटौँला। आजलाई त्यही नै,